अहिले जुन किसिमको यो अहिले चाहिँ हामीले यो क्षेत्रमा फड्को मार्ने कुराहरू अलिकति हामी सरकारी नीति नियम र चाहिँ एकद्वार सर्भिस नभएर अलिकति पछाडि धकेलेको हो कि भन्ने मलाई लागिरहेछ र चाहिँ हामी अलिक धेरै नै अगाडि सूचना प्रविधिमा चाहिँ एउटा फड्को मार्ने मुलुक हो। तर अहिले आउने दिनमा जुन यो can infotech यो चाहिँ पनि भइरहेछ, यो क्यानले पनि आफ्नो गतिविधि देशभरि अहिले लगेको अवस्था छ, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि लगेको अवस्था छ भनेदेखि अब चाहिँ हामीले हाम्रो मुलुकलाई एउटा डिजिटलाइजेसन मार्फत चाहिँ एउटा सूचना प्रविधिलाई चाहिँ विकास गरेर आत्मनिर्भर बनाउनेतिर जानुपर्दछ भन्ने कुरा म राख्न चाहन्छु। किनकि हाम्रो देशमा मोटामोटी ब्याचलर गर्ने एउटा IT सेक्टरमा झन्डै 9-10 हजार हरेक वर्ष हुँदो रहेछ भनेदेखि त्यस्ता भाइ बहिनीहरूलाई तपाईँको हामीले यो सेक्टरमा एउटा पार्ट टाइमको काम गर्ने व्यवस्था गरेर फुल टाइम नभए पनि पार्ट टाइम 2 घन्टा 4 घन्टा भाइ बहिनीहरूलाई काम गर्ने सुविधा गरौँ भन्ने यस सेक्टरमा लाग्ने उद्यमी व्यवसायीलाई म आग्रह गर्न चाहन्छु कि यो भाइ बहिनीहरूले दिउँसो पढे पनि बिहान 2-3 घन्टा काम गरेर आफ्नो पकेट खर्च पनि आउने, कापी कलम पनि किन्ने हुने वातावरण यो मुलुकले गर्नैपर्छ भन्ने कुरा राख्न चाहन्छु। र अर्को कुरा थप चाहिँ के छ भन्दाखेरि यो सूचना प्रविधि सेक्टरमा अहिले हाम्रो देशमा कस्तो समस्या छ भने माननीय मन्त्रीज्यू, अब कसैको कम्पनीको नाम लिनु हुने खानेले एउटा कम्पनी खोल्ने अरबौँ देशको राजस्व चाहिँ लिएर विदेश लाने परम्परा छ र हाम्रो देशमा IT सेक्टरबाट चाहिँ अहिले जिडिपीमा भविष्यमा चाहिँ एउटा उकास्नको लागि यो IT sector जलस्रोत लगायत अन्य प्राकृतिक स्रोत साधन भए पनि IT सेक्टरले पनि मुख्य भूमिका खेल्न सक्दछ र चाहिँ हामीले अब आउँदा दिनहरूमा कुनै पनि कम्पनीहरू खोल्दाखेरि विदेशमा जाने रकम रोकिनको लागि स्वदेशमै एउटा चाहिँ पुँजी, सिट पुँजी उठाएर पब्लिक प्राइभेट पार्टनरसिपमा IT कम्पनीहरू खडा गरिनु पर्दछ भन्ने कुरा राख्न चाहन्छु।